Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil. Make हरेक दिन special.
Preeti Milk Pack मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। तपाई कुन देशको नागरिक हो कि होइन भन्ने कुराको प्रमाण तपाईसँग भएको नागरिकता हो। नेपालमा 16 वर्ष पुगेको नागरिकले सहजै नागरिकता पाउन सक्छ। प्रमाण हुँदा नेपालमा नागरिकता पाउन गाह्रो छैन। तर पनि नागरिकताको विषय सदैव उठ्ने गर्दछ। विशेष गरी व्यवस्था परिवर्तन हुँदा वा गम्भीर प्रकृतिको राजनैतिक परिवर्तनका बेला नागरिकताको मुद्दा जबरजस्त उठ्ने गर्दछ। आज हामी यसै विषयमा केन्द्रित छौं। नागरिकता कति संवेदनशील छ भन्ने कुरा फिजीको राजनीतिले पुष्टि गरेको छ। फिजियनहरू भारतीय मूलका नागरिकको शासनमा बस्न बाध्य छन्। नागरिकताको प्रभाव दीर्घकालीन हुन्छ। तपाईले चिनेको कुनै विदेशीले नागरिकता पायो भने एउटाले पाएको त हो भनी नसोच्नुहोला। एउटा एउटा गर्दा गर्दै तपाई हामी भन्दा अरूको घनत्व बढी हुन सक्छ। राजनीतिमा बाहिरी प्रभाव कसरी पर्छ, त्यसको दीर्घकालीन असर कस्तो हुन्छ, फिजीकरण, भुटानीकरण र सिक्किमीकरण भनेको के हो, यो हेर्नुहोस्।
नागरिकता वितरणलाई अभियानका रूपमा लैजाने सरकारको निर्णय प्राय विवादमा पर्दै आएको छ। नागरिकता वितरणमा पर्याप्त संवेदनशीलता अपनाउन नसकिए राष्ट्रियता नै संकटमा पर्न सक्ने विज्ञहरू दावी गर्छन्। जथाभावी नागरिकता वितरणले मुलुक फिजीकरण, सिक्किमीकरण र भुटानीकरणतर्फ धकेलिने चर्चा गरिन्छ। यस्ता शब्दहरूको प्रयोग सबैभन्दा बढी राजनीतिज्ञहरूले नै गर्छन्। नागरिकता र फिजीकरण, सिक्किमीकरण र भुटानीकरण किन आपसमा जोडिन्छन् त? राष्ट्रिय जनमोर्चाका महासचिव साध्यबहादुर भण्डारीको विचारमा नेपालमा नागरिकता वितरण गर्ने प्रक्रिया नै त्रुटिपूर्ण छ। यो प्रक्रियाले नागरिकता वितरण गर्दै जाने हो भने मुलुक स्पष्ट ढंगबाट फिजीकरणतर्फ धकेलिन्छ। सन् 1970मा बेलायतको उपनिवेशबाट मुक्त भएको फिजीमा रहेका थुप्रै भारतीयहरूलाई सन् 1977मा नागरिकता वितरण गरियो। यसको 10 वर्षपछि त्यहाँ भारतीय पक्षधरको सरकार गठन नै भयो। सो सरकारले फिजीमा बसोबास गर्ने धेरै विदेशीहरूलाई सहज नागरिकता दिने गरी कानून पास गर्यो। सोही कानूनका आधारमा धेरै फ्रान्सेली र नाइजेरियनहरूले नागरिकता पाए। सन् 1997मा भएको निर्वाचनमा फिजीका मूल बासिन्दाहरू नै अल्पमतमा पर्ने गरी विदेशबाट गएकाहरूले संसदमा कब्जा जमाए। सो निर्वाचनमा फिजीको हाउस अफ रिप्रेजेन्टेटिभको 71 सिटमा 37 सिट भारतीय मूलका व्यक्तिहरूको पक्षमा गयो, 3 सिट फ्रान्सेली र नाइजेरियनहरूको पक्षमा गयो। 40 सिटमा विदेशी मूलका व्यक्तिहरू गएपछि त्यहाँका आदिवासी फिजीहरू अल्पमतमा परे। फलस्वरूप फिजीको प्रधानमन्त्री भारतको हरियाणाबाट गएका महेन्द्र चौधरी बन्न सफल भए। फिजीका आदिवासीहरू नै अल्पमतमा परेपछि राज्यका मुख्य सम्पदामा अहिले विदेशबाट फिजी पुगेकाहरूकै बोलबाला छ।
त्यो फिजीमा विभिन्न किसिमको कामदारको रूपमा भारतीयहरूको प्रवेश सुरु भयो। त्यहाँ यति भारतीयहरूको संख्या त्यहाँ बढ्यो, अन्त्यमा भारतीय मूलकै महेन्द्र चौधरी भन्ने त्यो देशको प्रधानमन्त्री भइदिए। यसरी परोक्ष रूपमा फिजी भारतीयहरूको प्रभुत्वमा गयो। यसरी मतदानको प्रक्रियाबाट प्रजातान्त्रिक अधिकारको नाममा अर्काको मूलको मानिसको हातमा फिजीको हालिमुहाली गएको प्रक्रिया नै फिजीकरण।
प्रशान्त महासागरको दक्षिणमा न्युजिल्यान्डको उत्तर पूर्वी क्षेत्रमा फिजी टापुको रूपमा अवस्थित छ। करिब 19,000 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको फिजीमा 8 लाख जनसंख्या छ। नागरिकता वितरणमा गरिएको असावधानीले फिजीका मूल बासिन्दालाई शासितमा परिणत गरिदियो र विदेशीलाई शासक बन्न खुड्किलो प्रदान गर्यो। अर्को शब्दमा भन्नुपर्दा फिजीमा घुमाउरो तरिकाले विदेशीको राज कायम भयो। नेपालमा पनि 2036 सालको जनमत संग्रहताकादेखि पटक पटक अभियानकै रूपमा नागरिकता वितरण हुँदै आएको छ। संविधान सभाको पहिलो निर्वाचन पूर्व पनि नागरिकता वितरण अभियान थालिएको थियो। अहिले जन्मका आधारमा नागरिकता पाएका व्यक्तिका नागरिकता पाउँदाको मितिभित्र जन्मिसकेका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने अभियान थालिँदैछ। नागरिकता नागरिकको शाश्वत अधिकार भए पनि जथाभावी नागरिकता वितरण गर्दा थुप्रै नकारात्मक प्रभाव पर्ने गर्दछन्। नागरिकता वितरणले सिर्जना गरेको भन्दा केही फरक तर विदेशी प्रभावले अन्तत आफ्नो स्वतन्त्र हैसियत नै गुमाएको मुलुक सिक्किम हो। सन् 1947मा भारत स्वतन्त्र भए लगत्तै सिक्किमलाई भारतमा गाभ्ने प्रयत्न भएको थियो, तर भारतको आन्तरिक बेमेलले सिक्किमलाई उसले गाभेको थिएन। सिक्किमको सुरक्षा, विदेश नीति र संचारमा भारतीय हस्तक्षेप भने स्थापित थियो। नेपालको जस्तै राजनीतिक अस्थिरताले सिक्किम शिथिल भइरह्यो। सिक्किमको राजनीतिमा भित्र भित्रै पकड जमाएको थियो भारतले। अन्ततः सिक्किमका जनप्रतिनिधिहरूले नै सिक्किम भारतमा गाभ्ने कुरामा सहमति जनाए।
त्यहाँ निरङ्कुश राजतन्त्र थियो। त्यो निरङ्कुश राजतन्त्रमा प्रजातन्त्र भएन भन्ने एउटा अफवाह खडा गरियो अनि अव्यवस्थित तरिकाले प्रजातन्त्रको उग्रतापूर्वक त्यहाँ माग गराइयो। त्यो हदसम्म समस्या थिएन, तर ती प्रजातन्त्रको माग गर्ने प्रतिनिधिहरूकै मुखबाट सिक्किमको लागि संविधान सभा आवश्यक छ भनाइयो र संविधान सभामा गएर प्रतिनिधिहरू छनौट गरेर पनि ल्याइयो। त्यसपछि करोडौंको चलखेल मार्फत ती प्रतिनिधिहरूलाई भारतले आफ्नो पक्षमा पारेर सिक्किम स्वतन्त्र किन हुनु पर्यो, हुनसक्छ भोलि कम्युनिस्ट चाइनाले खाइदियोस्, त्यसकारण यसलाई भारतीय सङ्घमा विलय गर्नु सिक्किम र सिक्किमेलीहरूको लागि राम्रो हुन्छ भन्ने अफवाह पनि पिटियो। त्यो सब कुरालाई लेखाजोखा नगरिकनै अनि निर्वाचित प्रतिनिधिहरूकै माध्यमबाट मानौ सिक्किमका जनता र तिनका प्रतिनिधिहरू स्वतन्त्र सिक्किमको पक्षमा थिएनन् र उनीहरू भारतसँग विलय हुने पक्षमा थिए भने जस्तो एउटा कृत्रिम वातावरण तयार पारिकन त्यसलाई भारतीय सङ्घमा विलय गराइयो।
भुटानका विषयमा समेत नेपाली राजनीतिमा बेला बेला राम्रै चर्चा हुने गरेको छ। भुटान स्वतन्त्र मुलुक हो, तर भुटानीकरण भन्दै यो देशको राजनीतिमा विदेशी प्रभावको चर्चा हुन्छ। नेपाल र भुटानको भूराजनीतिक अवस्था उस्तै खालको हो, किनभने भुटान र नेपाल दुवै भूपरिवेष्टित तीनतिरबाट भारतबाट घेरिएका हिमाली मुलुक हुन्। भारतीयलाई दुवै देश प्रवेश गर्न भिसा चाहिन्न, तर सन् 1949मा भारतसँग भुटानले गरेको सम्झौता अनुसार भुटानको विदेश नीति र सुरक्षा भारतले हेर्छ। भुटानमा 35,000 भारतीय सेना छन्।
भुटानको प्रश्न भनेको चाहिँ नेपालको सन्दर्भमा यहाँको रक्षा र परराष्ट्र, जस्तो तपाईँ अहिले गम्भीर ढङ्गले हेर्नुहुन्छ भने 2 वर्षदेखि भारतमा नेपालको राजदूत छैन। किन भारतमा नेपालको राजदूत नहुने? यो के हो खेल भनेदेखि संयुक्त राष्ट्र सङ्घ होस्, सार्क होस्, हरेक ठाउँमा अन्तर्राष्ट्रिय चाहिँ फोरमहरूमा नेपाल भन्ने मुलुकको हैसियत या त सङ्कुचित रूपमा प्रस्तुत गरिदिने होइन भने नेपाल भन्नेलाई सिनारियोमै नल्याइदिने योजनासँग सम्बन्धित कुरा हो यो। नत्र भने यत्रो क्रान्तिकारी भन्ने सरकारले पठाएको प्रतिनिधिलाई अस्वीकार गर्ने अनि 2-2 वर्ष 3-3 वर्षसम्म चाहिँ त्यत्रो महत्त्वपूर्ण मुलुकमा राजदूतै नपठाउने त्यस्तो कुरा हुन्छ? यो पनि योजनाबद्ध हो। र अहिलेको कुरा चाहिँ के हो भन्दाखेरि यहाँको रक्षा र परराष्ट्र विदेशीहरूको हातमा सुम्पिने अनि एउटा स्वायत्त मुलुकको रूपमा खालि आन्तरिक एउटा स्वतन्त्रता मात्रै लिने, बाहिरी स्वतन्त्रताबाट वञ्चित हुने, यो कुरा चाहिँ भुटानीकरण हो।
भारतकै आडमा 1 लाख भन्दा बढी नेपाली मूलका भुटानी आफ्नै देशबाट लखेटिए। यी प्रसंगले भुटानको अवस्था नेपालको भन्दा कमजोर रहेको विश्लेषण हुन्छ।
कुनै पनि नागरिक नागरिकताबाट वञ्चित हुनु हुँदैन, तर गैर नागरिकले नागरिकता पाउनु पनि हुँदैन। दुई विशाल देशको छिमेकी हुनुको नाताले हाम्रो लागि नागरिकताको विषय अत्यन्त संवेदनशील बनेको छ। नागरिकताको जथाभावी वितरणले नागरिक नै अल्पमतमा पर्ने र विदेशीले वैधानिक रूपमा शासन गर्ने मौका पाउन सक्छन्। यसै विषयमा थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। आज हामी चर्चा गरिरहेका छौँ नागरिकता वितरणका विविध प्रभावबारे।
नेपालमा नागरिकता र राजनैतिक परिवर्तनसँग गजबको सम्बन्ध छ। जब जब राजनैतिक परिवर्तन हुन्छ तब तब नागरिकता वितरणलाई सौदाबाजीको विषय बनाइन्छ। साम्य भएको विषय अप्ठ्यारो बेला पुनः बल्झाइन्छ। नागरिकता पाउन समस्या छ या समस्या बल्झाइन्छ। नागरिकता वितरणका लागि विभिन्न समयमा अभियान चलाइएको छ, तर पनि यो विषय जबरजस्त राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु बन्ने गरेको छ। यो हेर्नुहोस्।
संविधान सभाको निर्वाचन अघि नेपालमा नागरिकता वितरण गाउँ गाउँमा पुगेर गरियो। यसरी नागरिकता वितरणमा दलहरूको भन्दा पनि भारतीय चासो बढिरहेको अहिले पनि चर्चा गरिन्छ। विक्रम सम्वत 2058 साल असोजमा भारतीय विदेश मन्त्री जसवन्त सिंह नेपाल आएका थिए। उनले नेपालको तराईमा बसोबास गर्ने मध्ये 48% भारतीय नागरिक भएको दावी गरे, तर उनीहरूले नेपाली नागरिकता नपाएको जानकारी संसदमा दिए। नेपाल भ्रमणका क्रममा आफूले नेपाल सरकार समक्ष ती भारतीयलाई नागरिकता दिलाउने र नेपालमै स्थायी बसोबासको प्रबन्ध मिलाउन आफ्नो नेपाल भ्रमण केन्द्रित रहेको बताएका थिए। भारतको त्यस्तो चाहना तत्काल पूरा भएन, तर संविधान सभा निर्वाचन अघि नागरिकताको विषय दलहरू मार्फत नै प्रकट भयो। गाउँ गाउँमा नागरिकता बाँड्ने अभियान चल्यो। 5 जनाले सिफारिस गरेको भरमा जन्मको आधारमा जो कोहीले नागरिकता पाए। नागरिकता बनाउन तराईमा जन्म दर्ता गर्नेहरूको लाम लाग्यो। 20 वर्ष अघिको जन्मको भन्दै जो कोहीलाई जन्म दर्ता प्रमाणपत्र दिइयो। शंकास्पद लाखौं व्यक्तिले त्यसबेला नागरिकता लिएको जनमोर्चा नेपालका महासचिव साध्य बहादुर भण्डारीको भनाइ छ।
कैयौं ठाउँमा के देखियो त भन्दाखेरि तराईका कतिपय क्षेत्रहरूमा अब मतदान चुनाव के अरे जाने तपाईँको नागरिकता वितरण जाने टोलीलाई नै कब्जा गरेर हैन, तपाईँको टोलीको प्रतिनिधि, टोलीको मूल मान्छेलाई, टोलीको इन्चार्जलाई चाहिँ कोठाभित्र राखेर आफ्नै ढङ्गले नागरिकता लिएर गएको पनि धेरै ठाउँमा देखियो। र धेरै ठाउँमा के पनि देखियो भन्दाखेरि चाहिँ भारतीय भूमितिर चाहिँ इधर नेपाली नागरिकता मिल्ता है भनेर चाहिँ ब्यानर टाँगेर चाहिँ तपाईँको डेलिभरी गर्नको लागि पैसा असुलेको र नेपालका क्षेत्रहरूमा जस्तो भैरहवा, नेपालगञ्ज र तपाईँको चाहिँ वीरगञ्जबाट त्यसरी नागरिकता डेलिभरी भयो।
दिएका नागरिकता ठिक व्यक्तिलाई दियो कि दिएन अहिलेसम्म अध्ययन भएको छैन। सम्भवतः यस्तो अनुसन्धान नहोला पनि। विक्रम सम्वत 2009 सालदेखि तराई, पहाड र हिमालका जो कोही नेपाली नागरिकले सजिलै नागरिकता प्रमाणपत्र लिन सक्ने प्रबन्ध मिलाइएको छ। तराईका हुन् वा पहाड हिमालका नेपाली आदिवासी जनजातिलाई नागरिकता लिन कुनै पनि कानूनले छेक्दैन। तर तराईमा कुनै पनि आदिवासी जनजातिले नागरिकता पाएकै छैनन् जस्तै गरी कानून नै परिवर्तन गरेर नागरिकता बाँडियो। यो विषय राष्ट्रियताको हकमा गम्भीर रहेको विज्ञहरू बताउँछन्।
सबै नेपालीले नागरिकता पाउनुपर्छ भन्ने कुरामा प्रश्न छैन, प्रश्न उठाउनु हुँदैन। तर नागरिक बनाउने नाउँमा यसलाई तपाईको चाहिँ हरेक चुनावमा नागरिकताको इस्यु उठाएर नयाँ नयाँ नागरिक बनाउँदै जाने त्यो तपाईको महाभारत भुल पनि गर्दै जानुहुन्न। एक टुक्टी एउटा टुङ्ग्याउनुपर्छ यसलाई।
विगतको नागरिकता बाँड्ने प्रक्रियामा त्रुटि भएको पूर्व प्रशासकहरूले समेत बताएका छन्। संविधान सभाको पहिलो निर्वाचन अघि नागरिकता वितरण गर्दा गृह मन्त्रालयका सचिव रहेका उमेश मैनालीले छिटपुट रूपमा कमजोरी भएको बताउँछन्। हाल बाँड्न लागि नागरिकता र विगतमा दिएको नागरिकताका सम्बन्धमा उच्च स्तरीय छानबिन समिति गठन गरी अनुसन्धान थाल्नुपर्नेमा धेरैले जोड दिएका छन्।
नेपाली नागरिकता लिएका तर भारतमा बसोबास गरिरहेका अस्तिको नागरिकता वितरणमा हैन, अब भन्दाखेरि माओवादी पक्षकाले 8 लाखले नागरिकता लिए भनिराखेका छ। तर मैले प्रश्न गरेको पाएको छु सेमिनारमा कि तपाईँले 8 लाख भनिरहनु भएको छ तर 40 लाखलाई चाहिँ नागरिकता वितरण गरिएको छ, तपाईँसँग के रेकर्ड छ भन्दाखेरि त्यो हामीलाई थाहा भएन भनेर माओवादीको बुद्धिजीवीले एन्सर दिए पनि मैले सुनेको छु। त्यसकारण 40 लाख मान्छे त त्यहीँ बसिराखेका छन्। हचुवाको कुरा गर्दाखेरि पनि भारतीय मूलका भारतीय सबै कुरा भारतीय भएकाहरू बसिरहेका छन्, तिनीहरूले आएर भोलि भोटर चल्दैनन् भन्ने के छ र? त्यसमाथि यहीँकालाई दिनुपर्छ भनेर अलि नलिएर बसिराखेका पनि दिनुपर्छ भन्ने कुरा उठिरहेको छ। यो चान्चुने कुरा हो भन्ने मलाई लाग्दैन।
नागरिकताको विषय प्रत्यक्ष रूपमा राष्ट्रियतासँग जोडिएको छ। नेपालमा झैं नागरिकता बाँड्ने चलन संसारमै अन्यत्र कतै नभएको विज्ञहरू औल्याउँछन्।
संसारभरिको प्रचलन के हो भने जस साङ्गुइनिस र जस सोली भन्ने चाहिँ नागरिकताको सिद्धान्त हो।
जन्मको आधारमा नागरिकता वितरण गर्दाखेरि त्यसको गर्भाधान पनि त्यही भूमिमा भएको हुनुपर्छ र त्यही भूमिमा जन्मेको हुनुपर्छ एउटा, हैन। अब चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ वंशजको आधारमा नागरिकता लिनेको चाहिँ उसको वंश परम्परा चाहिँ त्यो भूमिमा कायम हुनुपर्छ। यो दुईटा प्रक्रियाबाट संसारभरि नागरिकता दिने हो। अब चाहिँ जन्मको आधारमा नागरिकता लिने मुलुक बेलायतमा तपाईँको अहिले प्रचलन के छ भन्दाखेरि चाहिँ नेपालबाट गएको केटीको गर्भ परीक्षण नगरिकन एयरपोर्टबाट बेलायतमा छिर्नै दिइँदैन, बुझ्नु भएन कि? यदि उसको पासमा गर्भ रहेछ, 2 महिना 3 महिना 1 महिनाको गर्भ रहेछ भने उसलाई त्यहीँबाट फिर्ता गरिन्छ, बुझ्नु भएन कि? प्रवेश गर्न पाउँदैन। त्यसकारण नेपालमा जन्मको आधारमा 1,73,042 जनालाई जो जन्मको आधारमा नागरिकता दियो त्यो नेपालमा जन्मेको आधारमा नागरिकता पाएको होइन त्यसले।
तर त्यो
विगतमा जन्मका आधारमा नागरिकता लिनेहरूले सरकारी अभिलेखमा आफ्ना आश्रितहरूको नाम समेत लेखाएका छन्। अब तिनै आश्रितहरूलाई फेरि नागरिकता बाँड्ने तयारी भएको छ। आश्रितहरूलाई भने अब वंशजकै आधारमा नागरिकता दिन लागि छ। आश्रित भनिएकाहरू वास्तवमै नयाँ नेपाली नागरिकका आश्रित हुन् होइनन् त्यसको नियमन गरिएको भने छैन।
मुलुकको राजनीति र प्रशासनिक क्षेत्रमा लागेको धमिरा प्रमाणित हुन धेरै समय लाग्छ। जब प्रमाणित हुन्छ सबै सकिसकेको हुन्छ। पश्चाताप गर्नु सिवाय अरू केही विकल्प बाँकी रहँदैन। सायद फिजियनहरूलाई यस्तै भएको छ। गलत व्यक्तिले नागरिकता नपाओस् भन्नका लागि तपाई पनि चनाखो बन्नु आवश्यक छ। सानो व्यवस्थाले राष्ट्रियतामा गम्भीर चोट लाग्न सक्छ, वा भनौं सानो बेवास्ताले मात्रै पनि हाम्रो राष्ट्रियमाथि आघात पुग्न सक्छ। थप प्रसंग जोड्नेछौं, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti milk packs मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौं जथाभावी नागरिकता वितरण गर्दा पर्ने प्रभावका बारेमा। नेपालमा पटक पटक नागरिकता वितरण अभियान चलाइएको छ, तर अभियान सकिन नपाउँदै नागरिकता नपाएको भन्ने गुनासो राजनैतिक वृत्तमा चल्ने गर्दछ। त्यसो त राष्ट्रिय राजनीतिमा छाइसकेका कतिपय व्यक्तिसँग नै दोहोरो नागरिकता रहेको बताइन्छ। मूल नै खराब भएपछि बाँकी कुरा के भो र? पछिल्लो समय वितरण गर्न लागि नागरिकता कस्तो हो, यसका बारेमा उब्जिएका आशंका के छन् त, यो हेर्नुहोस्।
संविधान सभा निर्वाचन अघि जन्मको आधारमा नागरिकता लिएका व्यक्तिका सन्तानलाई अब वंशजका आधारमा नागरिकता दिन सरकारले 358 स्थानमा नागरिकता टोली खटाउने तयारी गरेको छ। मन्त्री परिषदले नागरिकता प्रमाणपत्र वितरणका लागि आवश्यक निर्देशिका पारित गरेपछि नागरिकता बाँड्ने बाटो खुला भएको छ। नागरिकता वितरण गर्न नेपाल नागरिकता ऐन 2063लाई अध्यादेश मार्फत संशोधन गरिसकिएको छ। नेपाल नागरिकता ऐन 2063 को दफा 3 मा गरिएको संशोधन अनुसार दफा 4 बमोजिम जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्तिको त्यस्तो नागरिकताको प्रमाणपत्र प्राप्त गर्नु अघि जन्मेको सन्तानले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ भन्ने वाक्यांश थप गरिएको छ। यो संशोधन अनुसार नेपालको नागरिक नै नभएको व्यक्तिको सन्तानले अहिले वंशजकै आधारमा नागरिकता पाउनेछ। अर्थात् 2063-64मा जन्मेको आधारमा नागरिकता लिएको व्यक्तिको नागरिकता जन्मसिद्ध भए पनि उसले नागरिकता पाउनु अघि नै जन्मेको सन्तानले वंशजको आधारमा नागरिकता प्राप्त गर्नेछ। नेपालको अन्तरिम संविधान 2063 को भाग 4 मा नागरिकता सम्बन्धी व्यवस्था छ। भाग 4 को धारा 8 को उपधारा 2 ख मा भने कुनै व्यक्तिको जन्म हुँदाको बखत निजको बाबु वा आमा नेपाली नागरिक रहेछ भने त्यस्तो व्यक्तिले वंशजको आधारमा नेपाली नागरिकता प्रमाणपत्र पाउने उल्लेख छ। यो व्यवस्था अनुसार पनि वंशजको आधारमा नेपाली नागरिकता प्रमाणपत्र प्रदान गर्न व्यक्ति जन्मेको बखत निजको बाबु या आमा नेपाली नागरिक हुनुपर्ने उल्लेख छ। अन्य शर्त जे भए पनि वंशजको आधारमा नागरिकता प्राप्त गर्न व्यक्तिको जन्म हुनु अघि बाबु वा आमा नेपाली हुनुपर्ने मर्म संविधानको छ। तर अहिले व्यक्ति जन्मदा उसका बाबु आमा नेपाली नभए पनि उसलाई नागरिकता दिने त्यो पनि वंशजकै आधारमा। यसले नागरिकता प्रमाणपत्र दिने मूल मर्मलाई व्यवस्था गरेको देखिन्छ।
खुला सिमानाबाट जतिसुकै मान्छे आएर पनि नागरिकता हुन चाहिँ औषधि पसलको एउटा चाहिँ के भने सामान्य एउटा भिटामिनको ट्याब्लेट जस्तो भइसकेको छ, जसरी किन्न पाइने, प्रेसक्रिप्सन नचाहिने भने त्यो अवस्थामा झन् त्यस्ता खालका सामान्य परिचय पत्रहरू बनाउन कुन गाह्रो होला र भोट हाल्नको लागि बनाउन होइन भन्दा नेपालमा चाहिँ बेपत्तासँग करोडौँ मान्छेले सीमापारीबाट आएर भोट हाले भने त्यो चुनाव कसरी राम्रो होला? अनि त्यो कुरा त्यसरी गर्न नदिकन, त्यस्तो परिचय पत्रलाई मान्यता नदिकन हुँदै हुँदैन भन्न थालेपछि त साह्रै ठुलो प्रावधान।
2069 फागुन मसान्तमा प्रमुख तीन दल र मधेसी मोर्चाबीच भएको सहमति अनुसार निर्वाचन अघि नागरिकता वितरणका लागि टोली खटाउने तयारी भएको हो। टोलीले यसै सातादेखि काम थाल्ने सरकारी भनाइ छ।
नागरिकता वितरण अभियानका लागि तयार पारिएको गृह मन्त्रालयबाट तयार गरिएको नागरिकता प्रमाणपत्र वितरण टोलीको कार्य सञ्चालन निर्देशिका 2070लाई नेपाल सरकारले स्वीकृति गरेको छ। यो 2070 साल वैशाख 8 गतेदेखि लागू हुने गरी नेपाल सरकारले निर्णय गरेको छ।
यसअघि 2063-64मा नेपालमा 20 वर्षदेखि बस्दै आएका र नेपालमा जन्मेर 18 वर्ष उमेर पूरा गरेका जो कोहीलाई नागरिकता बाँडिएको थियो। यो प्रक्रियाबाट नागरिकता पाउनेहरू 1,70,000 थिए। अब तिनका सन्तानहरूले समेत नागरिकता पाउने भएपछि यसपटक 3 लाख भन्दा बढीले नेपाली नागरिकता प्रमाणपत्र पाउने सम्भावना छ। उनीहरूले जन्मसिद्ध र अङ्गीकृत नागरिकता प्रमाणपत्र प्राप्त गरेका थिए। अब तिनका सन्तान सबैले वंशजकै आधारमा नेपाली नागरिकता प्रमाणपत्र प्राप्त गर्नेछन्।
नागरिकले नागरिकता पाउन्, गैर नागरिकले कसै गरी पनि नपाउन् नागरिकता। जनजनको मन मनको चिन्ता यति हो। हतारमा नागरिकता वितरण गर्ने र फुर्सदमा पछताउनु पर्ने दिन नआओस् कहिले पनि। धेरैको मनको कुरा यही नै हो। सामाजिक विकृतिका विरुद्ध निर्मम प्रहार, सकारात्मक पक्षको सहयात्री प्राइम स्टोरी सम्बन्धी तपाईँको कुनै सल्लाह, सुझाव वा जिज्ञासा छन् भने हामीलाई तपाईँले आफ्नो जिज्ञासा रूपी पत्र पत्राचार गर्न सक्नुहुनेछ। हामीलाई हाम्रो इमेल ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक्स मात्र रु 15 मा।